बालेनजीले सेनापतिसँग वार्ताको आह्वान गर्ने स्ट्याटस लेखेर नेपालको लोकतन्त्रलाई निरङ्कुशतातर्फ लैजाने र सेनाको हातमा बुझाउने षड्यन्त्र गरे, हामी त्यसमा झुक्क्यौँ। बालेनले संसद विघटनको सिफारिस गरे स्ट्याटसबाट हामी त्यसमा झुक्क्यौँ। दल र दलीय व्यवस्थाको अस्वीकार गर्ने कुरामा हामीलाई उचाले, हामी त्यसमा झुक्क्यौँ। अब हामी संसद पुनर्स्थापना गरेर जेनजी पुस्ताको प्रतिनिधित्व खोजिरहेका छौँ। हामी नयाँ सरकार बनेर दल प्लस हाम्रो पनि त्यहाँ भूमिका खोजिरहेका छौँ र हामी जेनजी आन्दोलनमा उठेका मुद्दाहरू जो साँच्चीकै नेपाली जेनजीहरूले उठाएका थिए, नेपाली मन भावना भएका नेपाली जेनजीहरूले उठाएका ओरिजिनल मागहरू, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, सुशासन कायम गर्ने कुरा र सोसियल मिडियालाई हाम्रो आवाजलाई उजागर गर्ने फोरमको रूपमा प्रयोग गर्ने कुरा उनीहरूको माग थियो। त्यो कुरालाई हामी सम्बोधन होस् भन्ने चाहन्छौँ।